हामीलाई घर घरमा, समाजमा जताततै सिकाइयो इश्वरलाई केही चढाउनु। मन्दिरहरू थुप्रो बनाइए। काठमाडौँ त मन्दिरै मन्दिरको सहर भनिन्थ्यो, अहिले खास भनिँदैन। र जताततै मन्दिरहरू बने, जताततै देवस्थलहरू तीर्थस्थलहरू बने, त्यही अनुसारका पुराणहरू पनि बने। यिनको महिमा मण्डित गरियो, गरिमा दिइयो। फलान ठाउँमा गयो भने यस्तो हुन्छ, पाप मोक्ष हुन्छ, पाप मोचन हुन्छ भनेर धेरै कुरा बताइयो। के के चढाउने, कसरी चढाउने, कर्मकाण्डका विभिन्न विधिहरू बताइयो। कुन बेला चढाउने, कता फर्केर चढाउने, कस्तो मान्छेले चढाउने, के चढाउनु हुने, के चढाउनु नहुने, के गर्न हुने, के गर्न नहुने, धेरै कुराहरू बनाइयो। यो जम्मै के को लागि गरिएको थियो त? कि मैले कुनै निश्चित सामग्री कुनै निश्चित दिशामा फर्केर चढाएँ भने ईश्वरकोमा पुग्ने हो? मैले कुनै सामग्री पूर्व फर्केर चढाएँ, पूर्व फर्केर हवन गरेँ भने ईश्वर कहाँ पुग्ने, पश्चिम फर्के ईश्वर कहाँ नपुग्ने? ईश्वरले के आफूलाई त्यति धेरै खुम्चाएको होला कि पूर्वतिर मात्रै म छु, पश्चिमतिर चाहिँ शैतान बस्छ, राक्षस बस्छ? त्यो होइन। एउटा अनुशासनको प्रक्रिया मात्रै हो। केही त चढाउन सुरु गर तिमीले, केही गर। जीवनको आलस्यमा यसै नबस। बिहान उठेर हामीलाई नुहाउन सिकाइयो, स्नान इत्यादि गर, त्यसपछि केही न्यास ध्यान गर, केही पूजा गर, चिसो पानीले नुहाऊ, अनि भोजन गर्दा पनि अलि सफा लुगा लगाएर भोजन गर, मान्छेको सङ्गत गर्दा पनि त्यही प्रकारले गर। बाहिर कहीँ जान्छौ भने जुत्ता चप्पल चाहिँ घर बाहिर नै खोलेर घरभित्र आऊ भनियो। के को लागि? हाम्रो प्रारम्भिक अनुशासनको लागि। हामीलाई धर्मशास्त्रले जे जे कुराहरू पनि सिकाएका छन् त्यसमै प्रारम्भिक अनुशासनहरू हुन्। अनुशासन अत्यन्तै राम्रो हुन्छ, रमाइलो पनि हुन्छ र जीवनमा प्रगति पनि ल्याउँछ। अनुशासन चाहिन्छन्। धर्मशास्त्रले दिने अत्यधिक भनेको अनुशासन हो, त्योभन्दा माथि केही पनि दिन सक्दैन धर्मशास्त्रले कहिले पनि। त्यो धर्मशास्त्रको सिमाना हो। तर हाम्रो समस्या के भने हामी ईश्वर पनि धर्मशास्त्रले दिन्छ, शान्त पनि मलाई धर्मशास्त्रले गराउँछन् र मेरो जीवनमा भक्ति पनि धर्मशास्त्रले दिन्छ होला भन्ने भ्रममा पऱ्यौँ। जबकि प्रत्येक धर्मशास्त्रले भनेका छन् कि यिनको काम, यिनको मर्म चाहिँ तिम्रो जीवनलाई व्यवस्थित बनाउने हो है। धर्मशास्त्रको पद्धति मैले माने भने मेरो जीवनमा अनुशासन आउँछ, म आलस्यबाट मुक्त हुन्छु, धेरै रोगहरूबाट मुक्त हुन्छु, धेरै शोकहरूबाट मुक्त हुन्छु। के गर्ने, के नगर्ने, के खाने, के नखाने मलाई थाहा हुन्छ र मेरो जीवनमा एक प्रकारको प्रणाली आउँछ, नियमबद्धता आउँछ। जसको जीवनमा केही प्रणाली छ, केही अनुशासन छ, त्यो व्यक्तिले मात्रै केही गर्न सक्छ। जसको जीवन लठीपत्र छ उसले आफूबाट पनि केही अपेक्षा नगरे हुन्छ, अरूले पनि त्यो व्यक्तिबाट केही पनि अपेक्षा नगरे हुन्छ। धर्मशास्त्रहरूले हामीलाई अनुशासन सिकाए, तर यो अनुशासनको बलमा मात्रै जीवनको भवन निर्माण हुँदैन। धर्मशास्त्रले जे दिए त्यो तलको जग थियो, जग बनाउने जमिन चाहिँ दिएका थिए। अब त्यहाँ जम्मै म आफैले गर्नुपर्छ। आफै गर्न एउटा दुईटा कुरा मात्रै मैले ध्यान दिए पुग्छ। अब हाम्रो पूर्वीय संस्कृति यति सम्पन्न छ, यति विहङ्गम छ कि यो संस्कृतिभित्र रहेपछि जीवनमा एक प्रकारको अनुशासन आफै आउँछ। कहिले कुन पूजा गर्ने, सालभरि कस्ता प्रकारका चाडपर्वहरू मनाउने, ऊर्जा हाम्रो कस्तो हुन्छ, मान्छेको ऊर्जा बर्खायाममा कस्तो ऊर्जा हुन्छ, त्यसपछि चाहिँ हिउँद लागेपछि कस्तो ऊर्जा हुन्छ, सबै कुरालाई ध्यानमा राखेर बनाइयो। तर अब हामीले एकपटक हाम्रा धर्मशास्त्रले दिएको तरिका विधि हामीले बुझेपछि हामी त्यहाँ मात्रै अल्झिनु हुँदैन, अगाडि बढ्नुपर्छ, बिल्कुल अगाडि बढ्नुपर्छ। भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ अध्याय 2 मा, यावा नर्थम उदपाने सर्वत सम्प्लुतोदके। जसरी मैले ठुलो कुवा भेटेँ वा पानीको ठुलो जलाशय भेटेँ भने सानातिना खाल्डाहरूको मलाई अर्थ हुँदैन। त्यसै गरी जो व्यक्तिले जीवनमा ध्यानको अनुशासन पायो, ध्यानको नियम पायो, त्यो व्यक्तिलाई धर्मशास्त्रको अर्थ रहँदैन। तर त्योभन्दा पहिले हामीलाई धर्मशास्त्र चाहिन्छ। तपाईँ यदि आफै व्यवस्थित हुन सक्नुहुन्छ भने धर्मशास्त्रले भनेको कुरो तपाईँ आफै गर्न थाल्नुहुन्छ, के आवश्यकै छैन त्यसपछि। तर त्योभन्दा पहिले छोड्न पाइँदैन। नीति नियम आचरणमा ध्यान दिनुपर्छ। अब बनाउन के खोजिएको हो त? त्यहाँभन्दा अगाडि लिएर जान कहाँ खोजिएको हो त? भगवान कृष्णले नि गीतामा भन्नुहुन्छ फेरि अध्याय 2 मै के हुन् त? वेदभन्दा त्रिगुण्या विषया वेदा निस्त्रैगुण्य भवार्जुन। हे अर्जुन, वेद भनेको वेद पुराण धर्मशास्त्रहरू के हुन्? मान्छेलाई कमाउन खान सजिलो बनाउन, दैनिक जीवन व्यवस्थापन गर्न सजिलो बनाउने विषय हुन्। तिमी चाहिँ यीभन्दा माथि उठ। निस्त्रैगुण्यो भवार्जुन, तिमी यो तीन गुणभन्दा माथि उठ, अब अलि माथि उठ। माथि उठेको व्यक्तिको जीवन कस्तो हुन्छ, हामी केही बेर यो चर्चा गर्छौँ। अब त्यो फालेर माथि उठ्ने होइन, तिनको अनुसरण गर्दै आफ्नो जीवनमा आत्म अनुशासन आओस्। अब कसैले मलाई अनुशासित गर्न नपरोस्, आफै मेरो जीवन व्यवस्थित होस्। कति बजे खाने, कति बजे उठ्ने, कति बजे सुत्ने, जीवनमा के के गर्ने, त्यो कुराको म आफै व्यवस्थित गरौँ। आफ्नो स्वभाव अनुसारको आचरणको विकास गरौँ म। त्यसपछि अब केही कुरामा ध्यान दिए पुग्छ। जस्तो उदाहरणलाई प्राथमिक कक्षामा जसको जीवनको अनुशासनै छैन उसलाई त अब कसरी तिल चढाउने, कसरी चामल चढाउने, कसरी कुन देवतालाई के पूजा गर्ने महत्त्वपूर्ण हुन्छ। तर एकपटक ध्यान गर्न थालेको व्यक्तिलाई त्यो कुरा महत्त्वपूर्ण हुँदैन। अब के चढाउने भन्ने महत्त्वपूर्ण हुँदैन, कसरी चढाउने भन्ने पनि महत्त्वपूर्ण हुँदैन, कुन मन्त्रद्वारा चढाउने पनि महत्त्वपूर्ण हुँदैन, कतिखेर चढाउने पनि महत्त्वपूर्ण हुँदैन, नचढाए के हुन्छ त्यो पनि महत्त्वपूर्ण हुँदैन। अब एउटै कुरो महत्त्वपूर्ण हुन्छ, त्यो के हो भने यो चढाउँदाखेरि मेरो मन चाहिँ कस्तो छ। अब ध्यानी व्यक्तिको लागि आफू महत्त्वपूर्ण हुन जान्छ। त्यसकारणले त हेर्नुहोस् त, मन्दिरमा हामी फुल चढाउँछौँ, तर कुनै पनि दिन फुल भगवान्ले लगेको देख्नुहुन्छ? चढाएको भए त लैजानु पर्ने हो त। त्यो त बहाना हो, बहाना मात्रै हो। हामीले रुपियाँ चढाउँछौँ, खाद्यान्न चढाउँछौँ, भोग लगाउँछौँ, कुनै दिन त्यहाँबाट गायब भएको सुन्नु भएको छ? कुनै दिन भगवान् गणेशले चाहिँ दुध खानुभयो अरे भनेर फटा स्वभावका व्यक्तिले निकालेको कुसमाचार बाहेक कहीँ सुन्नु भएको छ? मान्छेलाई शोषण गर्ने प्रवृत्ति भएका व्यक्तिहरूले बनाएका चमत्कारका घटना बाहेक केही सुन्नु भएको छ? सुन्नु भएको छैन। किन? इश्वरलाई न फुल चाहिएको छ, न पैसा चाहिएको छ, न खाद्यान्न चाहिएको छ, न वस्त्र चाहिएको छ। उसले के हेर्छ? मैले फुल कस्तो चढाएँ कहिले पनि हेर्दैन। चढाउने व्यक्ति फुल चढाउँदाखेरि कस्तो मनले चढाएको छ, आफूभित्रबाट एक डल्लो भएर भगवान गणेशलाई चढाएको लड्डु जस्तै एक डल्लो एक ढिक्का भएर चढाएको छ कि छैन? एक ढिक्का भएर चढाएको छ भने भगवान कृष्ण फेरि भन्नुहुन्छ गीतामा, पत्रम पुष्पम फलम तोया, पात चढाए पनि हुन्छ मलाई, पात चढाए पनि हुन्छ, यानि नचढाए पनि हुन्छ। अब बिस्तारै बिस्तारै मानस पूजा अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ हाम्रो जीवनमा। मानस पूजा भनेको के हो? म बसेरै सबै कुरो चढाइदिन सक्छु, केही गर्नै पर्दैन बाहिरको, न फुल उखेल्नुपर्छ, न फुल चुन्नुपर्छ, न पात चुन्नुपर्छ। फुल चुड्दा पनि त पाप लाग्यो नि, त्यो पाप कसले बिहोर्ने? कुनै जीवनलाई घाँटी निमोठेको होइन हामीले, जीवित फुलको घाँटी निमोठ्या त हो नि त्यो, के हो त्यो? पात टिप्दा अहिलेसम्म पो जिन्दगीमा बुद्धि पलाएको थिएन, मैले पात मजासँग टिपिरहेको थिएँ। एकपटक बुद्धि पलाओस् त पात टिप्न कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ पात टिप्न। यो पात टिप्नु भनेको मान्छेको हात काट्नु, खुट्टा काट्नु जस्तै लाग्न थाल्छ। म आफै चुडिए जस्तो लाग्न थाल्छ। अब मैले फुल चढाउने त कुनै सम्भावनै बाँकी रहँदैन जीवनमा, फुल टिप्ने कुनै सम्भावनै शेष रहँदैन। एकपटक कुनै प्रयोजनको लागि फुल टिप्नु पर्यो भने म घन्टौँभर प्रार्थनाको भावमा बस्छु अनि बल्ल फुल टिप्न सक्ने मसँग त्यो आसुरी प्रवृत्तिको विकास हुन्छ। बडो असुर चाहिन्छ, राक्षस चाहिन्छ फुल टिप्न, मान्छेले सक्दैन। पशु बलिको त कुरा छोडिदिनुहोस्, पशु बलि त महान राक्षसी प्रवृत्ति हो। शास्त्रले पनि भन्छ कि पशु बलि गर्ने व्यक्ति पिशाच योनिको व्यक्ति हो, प्रेत योनिको व्यक्ति हो, त्यो बाहेक अरू हुन सक्दैन। बलि इत्यादिको त कुरो छोडिदिनुहोस्, फुलको पनि बलि दिन सकिँदैन, न पातको बलि दिन सकिन्छ। मैले फुल चढाउँदाखेरि म भित्रबाट पुरा भरिएर आफ्नो हृदयलाई पुरै भरेको छु भने त्यो फुल सुकेको छ भने पनि त्यो फुल चढ्छ। मैले कस्तो नोट चढाएसँग अर्थ हुँदैन, भित्रबाट म आफूलाई पुरा चढाएँ कि चढाइनँ। र एकपटक मैले आफूलाई भित्रबाट चढाएँ भने त्यस दिनदेखि मेरा सारा दुःख समाप्त हुन्छन्। आजसम्म पूजा गर्नु भएको छ कि छैन विचार गर्नु होला। एकपटक पनि पूजा व्यक्तिले ठिकसँग गर्यो भने त्यस दिनसम्मका सारा कर्मबन्धन काटिन्छन्। तर भएकै छैन हाम्रो जीवनमा, हो कि होइन? त्यस्ता अबिर कति चढायौँ हामीले, चन्दन कति चढायौँ, अक्षता कति चढायौँ, हामीले सिक्का कति चढायौँ, तर जम्मै कुरा नक्कली चढायौँ, सक्कली चढाएनौँ। करिब करिब हाम्रो समाजले पूजा गर्न जानेकै छैन, सिकेकै छैन पूजा के हो। कुनै दिन सिकेको थियो, बिर्सियो पूजा गर्न। पूजा गर्न सिकेको समाज त सम्पन्न हुन्छ, समृद्ध हुन्छ, समाज शान्त हुन्छ, व्यक्तिको अनुहारमा उज्यालोपन आउँछ। तत्काल आज पूजा गरेँ मरेपछि स्वर्ग जान्छ भन्ने गलत सोचाइ भ्रम पालेर बाँच्न जरुरी छैन। आज पूजा गरेँ, आजै म वैकुण्ठमा गइ नै सकेँ। अब मेरो हृदयभित्र वैकुण्ठ जन्मिन्छ। वैकुण्ठ भनेको के हो? कुण्ठा नभएको अवस्थालाई वैकुण्ठ भनिन्छ। कुण्ठै समाप्त भयो मेरो। मैले एकपटक ठिकसँग पूजा गरेँ भने मेरा सारा दुःख, सारा चिन्ता, सारा तनाव, सारा अशान्ति सदाको लागि स्वाहा हुन्छन्। हामीले यज्ञमा चामल, गहुँ, घिउ त हवन गऱ्यौँ, तर आफैलाई हवन गर्न हामीले कहिले जानेनौँ। हामीले बनाएका कुरा हवन गरेर ईश्वरले केही पनि पाउँदैन। ईश्वरले नै बनाएको कुरा हवन गर्नुपर्छ, मौलिक कुरा हवन गर्नुपर्छ। र मौलिक कुरा मेरो हृदय हो। मौलिक कुरा मेरो हृदय हो। मेरो हृदय कस्तो छ त पूजा गर्ने बेलामा आफूले हेर्नुपर्छ। र एकपटक अलि उज्यालो मन, उज्यालो हृदय बनाएर म कहीँ पनि झुकेँ, भगवान पशुपतिनाथकै मूर्ति हुनुपर्छ भन्ने जरुरी छैन। मेरो अगाडि बाँदर छ, बाँदरकै अगाडि झुकेँ। मेरो अगाडि सर्प छ, सर्पको अगाडि झुकेँ। मेरो अगाडि कोढी व्यक्ति छ, उसैको अगाडि झुकेँ। मेरो अगाडि मेरै बुहारी छन्, उनकै खुट्टा ढोगेँ मैले भने पनि ईश्वर कहाँ पुग्यो? अब यो म छु कि छैन? मेरो घरमा काम गर्ने व्यक्ति होला जसले सधैँ मेरो खुट्टा ढोग्थ्यो, मेरो सेवा गर्थ्यो, आज म उसको खुट्टा ढोगिरहेको छु, त्यो पनि ईश्वर कहाँ पुग्छ? उसले मेरो खुट्टा ढोग्दा कहिले पनि ईश्वर कहाँ पुग्दैन, किनभने ऊ आधा मनले ढोग्छ। म पुरा मनले ढोगेँ भने त्यो पनि ईश्वर कहाँ पुग्यो? जे देखे, जहाँ जस्तो देखे पनि म भित्रबाट मेरो मन एक ढिक्का भयो भने ईश्वर कहाँ पुग्यो? अब त्यो अब बल्ल तपाईँको ईश्वरसँग सम्बन्ध स्थापित हुन्छ। त्यही भएर हामीले के भन्यौँ, पूजा गरेपछि प्रार्थना गर्नु रे। प्रार्थना भनेको के हो? पूजा भनेको जब म सबै कुरा ईश्वरलाई चढाउँछु त्यसलाई पूजा भनिन्छ। प्रार्थना के हो? जब ईश्वरले मलाई अङ्कमाल गर्छ त्यसलाई प्रार्थना भनिन्छ। अहिले मुखले हामी स्तोत्र मन्त्र इत्यादि बडबडाउँछौँ नि, त्यो त प्रार्थना होइन, त्यो चाप्लुसी हो, भ्रष्टाचार हो, त्यो त अनाचार हो, त्यसलाई भ्रष्टाचार भनिन्छ। तिमी यस्तो छौ, तिमी उस्तो छौ, तिमीले दिए हुन्छ मेरो, तिमीले नदिए केही पनि हुन्न, यो त भिखारी हो। पूजा गरेपछि त तिनले के दिएसँग अर्थै भएन, मैले त सबै चढाइसकेँ पूजामा, सबै चढ्यो, अब मेरो हृदय नै चढाएँ, बाँकी के रहन्छ? र एकपटक म आफूलाई पूजामा चढाएँ भने ईश्वरसँग मेरो सम्बन्ध स्थापित हुन्छ। किनभने म भित्रको अहङ्कार त गयो, म भित्रका सारा वृत्तिहरू त गए, सकियो, तमस सकियो मेरो, म भित्रको अन्धकार, म भित्रको अँध्यारोपन सबै गयो, मेरा दुःख चिन्ता तनाव सारा चढ्छन् त्यही एउटा फुलको माध्यमबाट, केही चाहिँदैन अरू।
त्यही फुल पनि चढाउनु पर्दैन, एकपटक मैले याद गरेँ सबै गए, सकिए, केही पनि बाँकी रहँदैन नि त। अनि त्यसपछि म पनि शून्य र ईश्वर सदा शून्य हुन्छ। दुईटा शून्यको बिचमा संवाद प्रारम्भ हुन्छ, त्यही संवादलाई प्रार्थना भनिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, worship is when you talk to God, prayer is when God talks to you. पूजा त्यो हो जब म ईश्वरसँग कुरा गर्छु, प्रार्थना त्यो हो जब ईश्वरले मसँग कुरा गर्छ। हाम्रो जीवनमा गरेको छ आजसम्म 30, 40, 50 वर्ष भयो त जीवन यसै खेरै गयो त। गर्छ त कुरा, हरेक दिन गर्छ, सेकेन्ड सेकेन्ड गर्छ। त्यसले आजसम्म यस्तो कहिल्यै भएको छैन कि तपाईँले ठिकसँग पूजा गर्नुहोस् अनि ईश्वरको दर्शन नपाउनुहोस्, यो आजसम्म भएकै छैन। जसले गर्यो उसले पायो, अब गर्न नजान्नेले जे गरे पनि केही पनि हुँदैन। त्यस कारणले अब हामीले के चढायौँ हेर्ने होइन, चढाउन त यसै मेरो हृदयभित्र आनन्द छ भने ईश्वरलाई म सर्वश्रेष्ठ कुरा आफै चढाइदिइहाल्छु। दुखी व्यक्तिले पो कति चढाउने, कहाँ कति राख्ने त्यो हेर्छ त, कस्तो फुल चढाउने, कस्ता पात चढाउने, त्यो दुखी व्यक्तिको इतिहास हो, दुखी व्यक्तिको कथा हो त्यो। जो व्यक्ति आफूभित्रबाट आनन्दित भयो, परम सुखी भयो, त्यो व्यक्ति त सर्वोत्कृष्ट कुरा आफै चढाउँछ। उसको त जीवन नै ईश्वरमा समर्पित हुन्छ। आत्मा त्वं गिरिजापतिम सहचर प्राणम शरीर गृहम पूजाते विषयोपयोग रचना निद्रा समाधि स्थिति। के भन्नुहुन्छ आदि गुरु आदि शङ्कराचार्य? हेर्नुहोस् कि पार्वती पते भगवान शिव के भयो कि म उठ्छु, सुत्छु, म सुतेँ भने समाधि गरेँ भन्ने बुझ्नु होला हजुरले, मैले खाएँ भने भोग लगाएँ भन्ने बुझ्नु होला, म हिँडेँ भने हजुरको परिक्रमा गरेँ भन्ने बुझ्नु होला, म हिँडेँ भने, मैले श्वास फेरेँ भने ध्यान गरेँ भन्ने बुझ्नु होला। किनभने मेरो जीवनमा अब हजुरको ध्यान बाहेक अरू केही पनि शेष रहेन, केही पनि शेष रहेन, केही शेष रहँदैन। निरन्तर आफूतिर फर्क्यौँ, मेरो मन शान्त छ कि छैन। फुल चढ्दैन, मन चढ्ने हो। नोट चढ्दैनन्, मन चढ्ने हो। द्रव्य चढ्दैनन्, मन चढ्ने हो। खाद्यान्न चढ्दैनन्, मन चढ्ने हो। वस्त्र चढ्दैनन्, मन चढ्ने हो। किन चाहिएछ तिनलाई वस्त्र? सारा ब्रह्माण्ड उसको शरीर हो, कुन वस्त्रले ढाक्नुहुन्छ त्यसलाई मलाई बताउनुहोस् त। यो आकाश त्यसको शरीर हो, ल ढाक्नुहोस् त यो आकाशलाई तपाईँको वस्त्रले। सारा ब्रह्माण्डको मालिक त्यो हो, त्यो सारा ब्रह्माण्ड त्यसको खजाना हो। तपाईँको 5 रुपियाँले त्यसको ढुकुटीमा के थपिएला? अरू के थपिएला तपाईँले चढाएका दुई अम्खेरा पानीले के होला उसको? के पानी खान बिना मर्या छ ईश्वर? तपाईँले चढाएको दुध के गर्ने? एउटा बहाना थियो यो, आफूलाई चढाऊ भन्ने बहाना थियो। चढाउने त मैले आफैलाई हो। निरन्तर मैले हेर्ने कि मैले आफूलाई चढाएँ कि चढाइनँ, मसँग केही शेष रह्यो, आज पनि म दुखी भएँ, आज पनि चिन्तित भएँ, यहाँ नि मैले पूजा गर्ने जानिनँ, आजसम्म पूजै गरेनछु भन्ने बुझियो। धर्मको शिशु कक्षामै हामी प्रवेश गरेकै छैनौँ। धर्म हाम्रो जीवनबाट हुन सक्ने सम्भावनै छैन। आजसम्म हामी जसरी बाँचेका छौँ शिशु कक्षामा पनि छैनौँ हामी। कुनै सम्भावनै छैन कि हामीले आजसम्म गरेको केही धार्मिक काम होस्, केही पनि छैन, केही भएकै छैन, केही पनि भएको छैन, अलिकति पनि भएको छैन। थोरै पनि हुने बित्तिकै त त्यति बराबरको आनन्द मेरो जीवनमा आफै आइहाल्थ्यो नि। कहीँ कुनै प्रमाणै छैन। त्यस कारणले हामी ध्यानमा के गर्छौँ, आफूभित्र एक ढिक्का बन्छौँ। म आफूलाई चढाउन योग्य बन्छु, चढाउनै पर्दैन। अब जे गर्छु म चढी नै रहेको छु। म जहाँ जान्छु, जे गर्छु, जे खान्छु, जे पिउँछु, जे देख्छु, जे हिँड्छु, जता जान्छु जता जान्छु म हात चलाए उसको पूजा हुन्छ, खुट्टा चलाए नृत्य हुन्छ, कीर्तन हुन्छ, जे गर्छु। छुट्टै केही गरिराख्नुपर्ने आवश्यकतै सकिन्छ।
यस्तो मन बनाउने विज्ञानलाई ध्यान भनिन्छ। फुलको माध्यमबाट कसलाई चढाउने, त्यो चढाउन योग्य व्यक्ति बन्ने। जहाँ तहीँ देवताको मन्दिर मैले देखेँ, अब मन्दिरको अगाडि मेरो पुरानो टाउको झुकिया छ, केही पनि फरक पर्दैन त्यस्तो। त्यो अहिले के 1 लाख जन्मसम्म पनि तपाईँको टाउको त्यसै गरी झुकिराख्यो भने पनि तपाईँको गर्दन सड्किएला, धर्म हुँदैन, केही पनि हुँदैन। हुने विज्ञानै होइन त्यो, तरिकै होइन त्यो। म पुरै आफूभित्रबाट एक बनौँ, अद्वैत बनौँ, म एक बनौँ र जे पनि मैले दिन्छु, कसैलाई दिन्छु, चढाउँछु, केही बोल्छु, बोल्नु पनि त दान हो नि। अरूलाई दिए होइन बोली, कति ठुलो दान हो बोली। म कस्तो बोली बोल्छु? यदि म बोली नमिठो बोल्छु भने मेरो जीवनमा अरू काम राम्रो हुन सक्दैन, सबै कुरा परिवर्तन हुन्छ। मेरो बोली दान हो, मेरो हेराइ दान हो। मेरो हेराइले कसैको जीवनमा प्रेमको भाव जन्मिन्छ, कसैको जीवनमा शान्तिको भाव जन्मिन्छ भने कसैको जीवनमा वैमनस्यको भाव जन्मिन्छ। आँखाको हेराइ पनि दान हो, कानले सुन्नु पनि दान हो, सबै दानै दान हो। हामी दिइ नै रहेका छौँ अरूलाई, तर म भित्रबाट शान्त हुन थालेँ, भित्रबाट पवित्र हुन थालेँ, ध्यानस्थ हुन थालेँ भने मेरो समाजले, मेरो परिवारले एउटा नयाँ सुगन्ध पाउँछ। अब त्यही व्यक्तिले हेरिरह हुन्न, एउटा ध्यानी व्यक्तिले हेऱ्यो भने कहाँ पुरानो व्यक्तिले हेरेको हो र। त्यो ध्यानी व्यक्तिले हेर्दा हेर्दै हजारौँ कुराहरू परिवर्तन आउँछन्, हजारौँ व्यक्तिको ढाड सिधा हुन्छ, हजारौँ व्यक्तिको जीवनमा उमङ्ग जन्मिन थाल्छ, उसको हेराइमा पनि मादकता आउँछ, ऊ जेलाई छुन्छ करिब करिब सुन बन्न थाल्छ, जोसँग कुरा गर्छ उसैको जीवन ऊर्ध्वगामी बन्न थाल्छ, आगो झैँ माथि माथि चढ्न थाल्छ। यो बन्नु छ र यो बन्ने विज्ञान नै ध्यान हो। म जसरी आफूलाई समेट्न सक्छु, अब जसरी म पवित्र हुन सक्छु, जसरी म प्रेमपूर्ण हुन सक्छु, खुसी हुन सक्छु, आनन्दित हुन सक्छु, ती सबै विषयलाई मिलाएर जोडेर ध्यान भनिन्छ। ध्यान भनेको समूहवाचक शब्द हो। ध्यान भनेको कुनै एउटै विधि मात्रै होइन। मलाई पवित्र बनाउने हरेक तरिकालाई ध्यानै भनिन्छ। मलाई प्रेमल बनाउने, फेरि पनि मलाई मेरो ईश्वरसँग लगेर जोडिदिने त्यो साँघु, त्यो पुल, म र मेरो ईश्वरको बिचको पुल हो ध्यान। कहीँ त होला नि पुल। म आज जहाँ छु त्यहाँबाट म जहाँ पुग्ने हो त्यहाँ त पुग्नु पर्यो नि। त्यो पुग्ने साँघुलाई ध्यान भनिन्छ। जीवनमा जति पनि विधि तपाईँले पत्ता लगाउनु भयो, आफूलाई शान्त बनाउने, पवित्र बनाउने, प्रेमल बनाउने, सुन्दर बनाउने, आफ्नो आभालाई निखार्ने, आफ्नो हृदयलाई सिँगार्ने, ती सबै विधिहरूलाई ध्यान भनिन्छ। यी सबै विधिहरू ध्यान हुन्। र हामी खुला हृदयको हुनुपर्छ। जहाँ पनि सुन्दर विधि पाउँछौँ आफूलाई सिँगार्ने, आफ्नो जीवनलाई व्यवस्थित बनाउने, आफ्नो हृदयमा प्रेम भर्ने, ती सबै विधिलाई हामीले स्वागत गर्नुपर्छ। सारा संसार हाम्रो, सारा धर्म हाम्रा हुन्, सारा शास्त्र हाम्रा हुन्, सारा विज्ञान पनि हाम्रै हुन्, सारा गुरुहरू पनि हाम्रा हुन्, मन्दिर पनि हाम्रा हुन्, मस्जिद पनि हाम्रा हुन्, गुरुद्वारा पनि हाम्रा हुन्, चर्च पनि हाम्रा हुन्। यहाँ पराई त केही पनि छैन, सब हाम्रा हुन्। तर मेरो बुद्धि पुग्नुपर्छ। सबै कुरालाई मैले मेरो जीवन सम्पन्न बनाउन प्रयोग गरौँ, अनि बल्ल सबै मलाई काम लाग्छन्। होइन भने सबै भइकन पनि म भिखारी भएर हिँड्छु। यत्रा मन्दिरहरूको बिचमा दुखी मान्छे कसरी बने होला भन्नुहोस् त? एउटै मन्दिरले लाखौँ व्यक्तिलाई खुसी बनाउन सक्थ्यो, किन भयो होला दुखी मान्छे? मन्दिरको फाइदै लिएनन्, के अर्थ हो? केही पनि अर्थ भएन। फाइदा लिने सक्ने बन्नु छ, नयाँ मनुष्य बन्नु छ, पुरानो आडम्बरले बनिएको भरिएको मनुष्य हामीलाई बन्नु छैन।
अध्यात्म र व्यवस्थापनमा सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।